प्रश्न गर्नलाई पत्रकारले नै मलाई बाध्य बनाएको, दिनदिनै फेक न्युज गरेर हालेर, फेक टाइटल हालेर, अनि जे गीतको बारेमा प्रमोसन गर्न गएको छ, डिभोर्स पछि एलिनाको गीत आयो, डिभोर्स पछि भन्ने टाइटलले नछोडेर म इरिटेट भएर, म बाध्य भएर, पत्रकारहरूले गर्दा नै बाध्य भएर आफ्नो पर्सनल कुरा खोल्दिनँ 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 भन्दा भन्दै पत्रकारले गर्दा नै मैले गरेको। किनभने यस पूर्व र पश्चिमको कुरा निकालेको निकाले, पूर्वलाई यसो भने नि उसलाई गीत निकाल्यो भने पनि एलिनाले उसको लागि यस्तो गीत निकालिन् भन्दै टाइटल हालिदिएको भएर चाहिँ किन मैले गरेछु भनेर चाहिँ पत्रकारकै लागि मैले त्यो खोल्नु परेको कुरा। खासमा चाहिँ अडियन्सको भन्दा पनि पत्रकारले नै मलाई टर्चर दिएको यो कुरामा चाहिँ, साँच्चै भन्नुपर्दा त्यो रियालिटी हो।
तपाईँलाई एउटा कुरा सोधौँ है यही चिजमा, पत्रकार र कन्टेन्ट क्रिएटर भनेको तपाईँले सुन्नु भएको छ नि होइन?
हजुर,
पत्रकार र कन्टेन्ट क्रिएटर फरक हो भन्ने थाहा छ कि छैन?
म त थाहा नै भएको
जस्तो तपाईँको जुन टाइटल
अहिले त बराबरै हुन्छ, त्यो क्लिप काटेर हाल्नुहुन्छ आफ्नोमा, बराबरै भएको छ, थाहा नै पाइँदैन।
होइन, त्यो पत्रकार र कन्टेन्ट क्रिएटर बराबरै भएको छ।
हो, यतापट्टि पत्रकार जस्तो हुन्छ, उता फेरि कन्टेन्ट क्रिएटर हुन्छ, त्यो क्लिप यति काटेर हाल्नुहुन्छ नि त, त्यही भएर त्यस्तो भएको छ, बराबर भएको भएर नै भनेको। तर राम्रो पनि हुनुहुँदो रहेछ, मैले फर्स्ट टाइम थाहा पाएको कि पत्रकार राम्रो पनि हुनुहुन्छ भनेर चाहिँ, किनभने राम्रो कुरालाई चाहिँ यस्तो मजाले लेखेर राम्रो राम्रो कुरा पनि फैलाउनु हुँदो रहेछ है भन्ने कुरा चाहिँ फर्स्ट टाइम थाहा पाएको है मैले यही बेलामा। जुन गलत कमेन्ट फेरि मेरो पक्षमा लेखेँ भनेर मात्र भनेको होइन, नराम्रो कलाकारले पनि नराम्रो गरिरहेछन्, कलाकारले कस्तो कस्तो गीत निकालिरहेछन् मैले हेरिरहेको छु, तर जसले गरेको छ त्यसलाई गर्नुहोस् न, मैले त केही गरेको छैन। मैले नराम्रो गीत निकालेँ भने सबै मिलेर मलाई कमेन्टभरि गाली गर्दा म केही भन्दिनँ, किनभने मेरो दोष छ भने म सहन्छु कि, तर मेरो पर्सनल कुरा मेरो भित्रभित्र जे हुनसक्छ त्यो कुराको लागि म जिन्दगीभर गाली खान चाहिँ रेडी छैन होइन। अनि त्यस पछाडि जहिले पनि न्युज बनाउँदाखेरि चाहिँ साँच्चै नै साँचो न्युजै बनाउनु होला भन्न चाहन्छु। यस्तो यस्तो बनाउनुहुन्छ कि फेरि मिलन भयो रे, त्यो टाइटल पढेर अचम्मै लाग्छ, खोज्छु भेट्दिनँ क्या फेरि त्यो कसले लेखेको।